बालेन सरकारको भ्रष्टाचार विरुद्ध आक्रामक अभियान सुरु भएको छ। जेनजी प्रतिवेदन कार्यान्वयनसँगै केपी शर्मा ओली लगायत नेतामाथि कारवाही अघि बढ्दा शेरबहादुर देउवा, पुष्पकमल दाहाल समेत छानबिनको घेरामा छन्। अब प्रश्न उठ्छ कि यो अभियानले सुशासन दिन्छ कि राजनीतिक तरंग मात्र सिर्जना गर्छ?
बालेन नेतृत्वको सरकारले पदभार ग्रहण गरेसँगै शासन सुधार र कानुनी कार्यान्वयनलाई प्राथमिकतामा राख्दै महत्त्वपूर्ण निर्णयहरू अघि सारेको छ। सरकारको पहिलो निर्णयमध्ये एक जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने विषय अहिले कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। यसै अनुसार प्रहरीले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अघि बढाइसकेको छ। यता सरकार भ्रष्टाचार विरुद्ध पनि आक्रामक रूपमा प्रस्तुत भएको संकेत देखिएको छ। सोही क्रमको पहिलो कदम स्वरूप पूर्व मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरीले पक्राउ गरिसकेको छ। अन्य भ्रष्टाचार सम्बन्धी फाइलहरू पनि अध्ययनकै क्रममा रहेका छन्। अब छानबिनको घेरामा रहेका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि सत्ताको आडमा अस्वाभाविक तथा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप छ। उनका छोरा जयवीर देउवा र नजिकका नातेदारका नाममा किनेको करिब 73 रोपनी जग्गाको विवरण सङ्कलन भइरहेको छ भने बुढा नीलकण्ठ स्थित घर सम्बन्धी प्रक्रिया पनि रोकिएको छ। शेरबहादुर देउवामाथि छानबिनका आधार सत्ताको आडमा अस्वाभाविक तथा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप, छोरा जयवीर देउवा र नजिकका नातेदारका नाममा करिब 73 रोपनी जग्गा खरिद, सम्पत्ति विवरण सङ्कलन भइसकेको, बुढा नीलकण्ठ स्थित घर सम्बन्धी प्रक्रिया रोकिएको। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जेनजी आन्दोलन प्रतिवेदनका आधारमा अनुसन्धान अघि बढाइएको छ। उनको कार्यकालमा भएका ठूला ठेक्का तथा परियोजनामा अनियमितता भएको आरोप छ भने यति ओमिनी समूहलाई नीतिगत रूपमा फाइदा पुर्याएको दावी पनि उठेको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण समेत विवादको केन्द्रमा छ। केपी शर्मा ओलीमाथि छानबिनका आधार जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनका आधारमा अनुसन्धान, कार्यकालमा भएका ठूला ठेक्का तथा परियोजनामा अनियमितताको आरोप, यति ओमिनी समूहलाई नीतिगत फाइदा पुर्याएको दावी, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण विवादमा। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्ट घोटाला सम्बन्धी आरोप लागिरहेको छ। प्रधानमन्त्री हुँदा लिएका केही निर्णयहरूले निश्चित समूहलाई लाभ पुर्याएको आलोचना छ। जेनजी आन्दोलनपछि उनकी छोरी गङ्गाको निवाससँग जोडिएको घटनामा सीआईबी मार्फत अनुसन्धान अघि बढाइएको छ। पुष्पकमल दाहालमाथि छानबिनका आधार क्यान्टोनमेन्ट घोटाला सम्बन्धी आरोप, प्रधानमन्त्री हुँदा लिएका केही निर्णयबाट निश्चित समूहलाई लाभ पुगेको आलोचना, जेनजी आन्दोलनपछिको घटनामा छोरी गङ्गाको निवाससँग जोडिएको अनुसन्धान। सरकारले सम्पत्ति शुद्धिकरणमा आफूमाथि पनि छानबिन अगाडि बढाएकोमा प्रचण्डले निष्पक्ष होस् भनेका छन्। उनले छानबिन होस् भन्ने नै चाहेको प्रतिक्रिया दिएका छन्।
त हामीले भनेकै कुरा हो, मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस्, कहीँ कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिएको छ।
यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा अदालतमा मुद्दा खेपिरहेका छन् र धरौटीमा रिहा भइसकेका छन्। माधव कुमार नेपालमाथि छानबिनका आधार पतञ्जलि जग्गा प्रकरणमा मुद्दा, अदालतमा मुद्दा खेपिरहेका, धरौटीमा रिहा भइसकेका। त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा आरोप लागेको छ। बाबुराम भट्टराईमाथि छानबिनका आधार ललिता निवास जग्गा प्रकरणमा आरोप, सरकारी जग्गा हिनामिना प्रकरणसँग जोडिएको छानबिन।
यस्तो अवस्थामा एकचोटि सबैले आफ्नो सम्पत्तिको अभिलेखन गरौँ, स्वघोषणा गरेर दिउँ सबैलाई, त्यसो अभिलेखीकरण गरौँ, डिजिटलाइज गरौँ, अनि त्यसमा कुनै अस्वाभाविकता देखिएछ भने तिनीहरूमाथि छानबिन गरौँ भन्ने मेरो त त्यही बुझाइ थियो। त्यसरी मैले सम्पत्ति स्वघोषणाको कार्यक्रम ल्याएँ पनि, मेरो पालासम्म सफल पनि भयो, तर त्यसले निरन्तरता दिएन।
सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची पारित गर्दै सम्पत्ति जाँचबुझलाई संस्थागत रूपमा अघि बढाउने नीति लिएको छ। यसअनुसार 2048 सालयता सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न विशेष संयन्त्र गठन गरिनेछ। सम्पत्ति जाँचबुझ दुई चरणमा हुने योजना छ। पहिलो चरणमा 2082-83 देखि 2062-63 सम्मको अवधिमा केन्द्रित अनुसन्धान हुनेछ भने दोस्रो चरणमा 2062-63 को जनआन्दोलनदेखि 2048 सालसम्मको अवधि समेटिनेछ। अब प्रश्न उठेको छ, सरकारको यो आक्रामक अभियान कतिको प्रभावकारी हुन्छ र के यसले नेपालमा सुशासनको नयाँ अध्याय सुरु गर्नेछ?